लामो समयदेखि ए मेरो हजुर 5 फिल्ममा पल शाह र सुहाना थापा हुने भनेर एकदमै धेरै न्युज आइरहेको थियो, एकदमै धेरै चर्चा भइरहेको थियो भने पल शाहको फ्यानहरू एकदमै धेरै खुसी भइरहेका थिए। तर फाइनल्ली ए मेरो हजुर 5मा पल शाहलाई देख्न नपाउने भएका छौँ। ए मेरो हजुर 5मा हामीले अनमोल केसी र सुहाना थापालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। ए मेरो हजुर फिल्मको सिरिजलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। ए मेरो हजुर फिल्मको सिरिजले ब्याक टु ब्याक तहल्का मचाउँदै आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अब चाँडै नै निर्माण हुन लागेको ए मेरो हजुर 5 फिल्म चर्चामा छ। ए मेरो हजुर 5 हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। ए मेरो हजुर 3 र 4मा हामीले अनमोल केसी र सुहाना थापाको जोडीलाई देख्न पाएका थियौँ र दर्शकहरूले ए मेरो हजुर 5मा पनि अनमोल केसी र सुहाना थापा हुनुपर्छ भनेर लामो समयदेखि एकदमै धेरै डिमान्ड गरिरहेका थिए। तर पछिल्लो समय ए मेरो हजुर 5मा पल शाह हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो र ए मेरो हजुर 5 फिल्मको टिमले पल शाहसँग कुराकानी गरिरहेको केही भिडियो र तस्बिरहरू पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 5मा पल शाह र सुहाना थापा भनेर थुप्रै न्युजहरू आएको थियो र पल शाहको फ्यानहरू भने एकदमै धेरै खुसी भएका थिए। तर अब फाइनल्ली ए मेरो हजुर 5मा हामीले पल शाहलाई देख्न नपाउने भएका छौँ। ए मेरो हजुर 5मा अनमोल केसी र सुहाना थापालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ र यतिखेर अनमोल केसी र सुहाना थापाको फ्यानहरू एकदमै धेरै खुसी भइरहेका छन्। दर्शकहरूले ए मेरो हजुर 3 र 4मा अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र ए मेरो हजुर 3 र 4ले बक्स अफिस कलेक्सनमा तहल्का पनि मचाएको थियो र अब फाइनल्ली हामीले फेरि पनि अनमोल र सुहानालाई ए मेरो हजुर 5मा जोडीको रूपमा देख्न पाउने भएका छौँ। ए मेरो हजुर 5मा झरना थापाको डाइरेक्सन रहनेछ भने यो चलचित्रमा सुनिल कुमार थापाको लगानी रहनेछ भने यो चलचित्रमा अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। ए मेरो हजुर 5 फिल्म हेर्न भने दर्शकहरूले अझै एक वर्ष कुर्न पर्ने देखिरहेको छ। ए मेरो हजुर 5 फिल्म 2083 सालमा आउन सक्ने सम्भावना देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। ए मेरो हजुर 5मा फेरि पनि अनमोल र सुहानालाई जोडीको रूपमा हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।